को पुर्व याेग्यता परिक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई हामीले समेट्दै आएका छौँ। यो पहिलो पटक चाहिँ पुर्व याेग्यता परीक्षा पनि रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको र त्यो कारणले गर्दा पनि तपाईलाई चाहिँ क्वेसनहरू त्यति धेरै गाह्रो अप्ठ्यारो आउँछ जस्तो भन्ने चाहिँ लाग्दैन र तपाईले विशेष गरेर हामीले ब्याङ्किङसँग सम्बन्धित प्रश्नहरूलाई चाहिँ समेट्दै आइरहेका छौँ, विषयगत र वस्तुगत प्रश्नहरू समेट्दै आइरहेका छौँ। एकपटक तपाईले विषयगत प्रश्नहरूलाई पनि हेर्नुहोला। हामीले प्रस्तुत गरेका भिडियोहरू एकदमै एक्जाममा सोधिरहेका क्वेसनहरूलाई चाहिँ समेटेर भिडियोहरू बनाउँदै आएका छौँ। आजको यस सेटमा दोस्रो सेटमा चाहिँ रहेका प्रश्नहरू यस प्रकार रहेका छन्। नेपालको बजेट 2078-79 कहिले र कोबाट चाहिँ प्रस्तुत भएको थियो भनेर प्रश्न रहेको छ। यो चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेलबाट मिति 2078 जेठ 15 गते चाहिँ प्रस्तुत भएको थियो र प्राय गरेर जेठ 15 गते चाहिँ अर्थमन्त्रीले चाहिँ नेपालको बजेटलाई चाहिँ प्रस्तुत गर्ने गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी कहिले र कतिौं गभर्नरको रूपमा नियुक्ति भएका छन् भनेर अर्को प्रश्न रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, तपाईलाई सोध्न सक्ने क्वेसनको रूपमा पनि रहेको छ। अप्रिल 6 2020 मा चाहिँ 17औं गभर्नर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 17औं गभर्नरको रूपमा चाहिँ अप्रिल 6 2020 मा चाहिँ नियुक्ति भएका हुन् महाप्रसाद अधिकारी। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, याद गर्नुहोला। नेपालमा हाल कतिवटा ब्याङ्कमा वित्तीय संस्थाहरू चाहिँ रहेका छन् भनेको छ। यो डाटाहरूलाई चाहिँ हामीले असोज मसान्तको आधारमा लिएका छौँ र तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ 3 महिना अगाडिको डाटाहरूलाई तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ र त्यही आधारमा पनि तपाईँले प्राय यही डाटा एक्जाममा आइहाल्यो भने पनि तपाईँको एक्जाम चाहिँ पुस माघमा हुने भएको कारणले गर्दाखेरि तपाईँले असोजको डाटालाई चाहिँ मानेर एक्जाममा लेख्न सक्नुहुन्छ। मर्ज हुने प्रक्रियामा रहेका छन्, त्यो कारणले गर्दाखेरि पनि तलमाथि हुन सक्छ र यो असोजको डाटालाई तपाईँले चाहिँ याद गर्नुहोला। 132वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्, त्यसमा चाहिँ क वर्गका 27वटा छन् भने ख वर्गका 18वटा, ग वर्गका 17वटा, लघुवित्त होइन माइक्रो फाइनेन्स चाहिँ 69वटा र एउटा पूर्वाधार विकास ब्याङ्क गरेर जम्मा 132वटा रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालको बजेट 2078-79 मा कति प्रतिशत आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ भनेर यो पनि इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको छ। यो चाहिँ 6.5% रहेको छ हैन। अर्को प्रश्न रहेको छ, ब्याङ्किङ क्षेत्रमा केवाईई को पुरा रूप के हो? तपाईहरुले धेरै सुन्नु भएको छ केवाईसी को कुरा हैन। केवाईसी भनेको नो your customer तपाईहरुले सुनिराख्नु भएको छ, एक्जाममा सोध्न सक्छ, एकदमै ध्यान दिनु होला, यस्ता क्वेसनहरू नै सोध्ने उपाय गरेर हैन। र तपाईले केवाईई को पुरा रूप पनि तपाईले याद गर्नुपर्ने हुन्छ, नो your employee रहेको छ हैन। जसरी केवाईसी को पहिचान, केवाईसी ले चाहिँ ग्राहकको पहिचान गर्छ, त्यसरी नै कर्मचारीको पहिचान गर्ने कामलाई चाहिँ केवाईई ले गर्ने गर्दछ। 15 योजनाको आधारपत्र अनुसार आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा निरपेक्ष गरिबीको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। कोभिडले गर्दा अझै गरिबी बढेको अवस्था छ, तर लक्ष्य भने 11% मा झार्ने लक्ष्य चाहिँ लिएको थियो 15औं योजनाको आधार पत्रमा उल्लेख भए अनुसार। अर्को प्रश्न रहेको छ, मौद्रिक नीति 2078 कहिले र कोबाट सार्वजनिक भएको थियो? यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ, तपाईलाई सोध्न सक्छ हैन। यो क्वेसन, यस्तै क्वेसनहरू आउने गर्छन्। महाप्रसाद अधिकारी गभर्नर रहेका छन् र गभर्नरले चाहिँ 78 श्रावण 29 गते चाहिँ प्रस्तुत गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, पुँजी कोष गणना गर्दा कुल भारित सम्पत्तिलाई चाहिँ कति भागमा विभाजन गरिएको हुन्छ भनेर यहाँ अर्को प्रश्न रहेको छ, 3 भागमा विभाजन गरिएको हुन्छ। अर्को रहेको छ एकदमै इम्पोर्टेन्ट, एक्जाममा सोधिरहेको, नेपाल राष्ट्र ब्याङ्कको एक्जाममा पनि सोधिरहेको र सोध्न सक्ने अर्को प्रश्न रहेको छ, एनएफआरएस को पुरा रूप के हो हैन। मैले यो एनएफआरएस को विषयमा चाहिँ भिडियो पनि बनाएर प्रस्तुत गरिसकेको छु, तपाईलाई चाहिँ धेरै उपयोगी हुनेछ। वस्तुगत मात्र नभएर विषयगत प्रश्नहरू हैन, सब्जेक्ट क्वेसनहरूलाई चाहिँ एकदमै सपोर्ट गर्ने, एक्जाममा पनि सोधिरहेको क्वेसन भएको कारणले गर्दा मैले भिडियो बनाएर प्रस्तुत गरिसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। र एनएफआरएस को पुरा रूप नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड रहेको छ, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। आर्थिक वर्ष 77-78 को मुद्रास्फीति कति प्रतिशत थियो भनेर यहाँ उल्लेख गरेको छ प्रश्न। एन्सर यसको 3.6% रहेको छ। यो आर्थिक सर्वेक्षणको अनुमान अनुसार चाहिँ 3.6% रहेको अनुमान गरिएको छ। नेपालले कहिलेसम्म विकासशील देशमा स्तरोन्नति हुने लक्ष्य लिएको छ? यो पनि 15 योजनाको आधार पत्र अनुसार पनि विक्रम सम्वत 2079मा चाहिँ भन्ने कुरा थियो। अब यी लक्ष्यहरू कति लक्ष्यहरू पुरा भएका छन् हैन, विक्रम एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2079मा। बासेल 2 मा कतिवटा पिल्लरको व्यवस्था गरिएको छ भनेको छ, 3वटा पिल्लर रहेका छन्। बासेलको विषय पनि हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। बासेलको पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ एक्जामको लागि। बासेलबाट हैन दोस्रो त्यस चौथो पाँचौँ छैटौँ लेभलमा प्रत्येक ब्याङ्कमा हैन एक्जाममा सोधिरहेको क्वेसन भएको कारणले गर्दाखेरि पनि बासेलको विषय हामीले पुरानो भिडियो प्रस्तुत गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र केही तपाईँको सुझाव चाहिँ हामीले चाहिँ।